Welcome to smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। युवा मञ्चको 2075 भदौ महिनाको संस्करणबाट लोकसेवा सारथी अन्तर्गतको विषयगत प्रश्नोत्तर लिएर उपस्थित भएको छु, जसमा पहिलो रहेको छ, दोहोरो कर मुक्ति सम्झौताका उद्देश्य के के हुन्, उल्लेख गर्नुहोस्। एउटै वर्षमा एउटै आधारमा दुई पक्षबाट कर नलगाउने गरी अन्तर्राष्ट्रिय स्तरमा दुई देशबीच गरिने सम्झौता दोहोरो कर मुक्ति सम्झौता हो। नेपालले हालसम्म 10 विदेशी राष्ट्रसँग यस्तो सम्झौता गरिसकेको छ। नेपालले गरेको दोहोरो कर मुक्ति सम्झौताको उद्देश्यलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। दोहोरो कर हटाउनु, करको दायरा फराकिलो बनाउनु, कर चुहावट रोक्नु, कर प्रणालीमा तटस्थता कायम गर्नु, करदाताबीच समानता ल्याउनु, करदाताको हकहित संरक्षण गर्नु, अन्तर्राष्ट्रिय कारोबार बढाउनु, विदेशी लगानीलाई प्रोत्साहित गर्नु, दर सम्बन्धमा दिने छुट सुविधा स्पष्ट पार्नु र लागू गर्नु र देशहरूबीच कर सम्बन्धी हुने विवाद समाधान गर्नु रहेका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, लैङ्गिक समानता र समता भनेको के हो, छोटकरीमा लेख्नुहोस्। महिला र पुरुष जन्मजात दुई फरक लिङ्ग भए पनि व्यवहारमा लिङ्गको आधारमा भेदभाव नगरी समान हैसियत प्रदान गर्ने कार्यलाई लैङ्गिक समानता भनिन्छ। महिला र पुरुषबीच समान अवसर, समान जिम्मेवारी, समान भूमिका, समान सहभागिता कायम गरी विकासका समग्र सबै पक्षमा समान दृष्टिले हेर्ने कार्य लैङ्गिक समानता हो। यसले महिला र पुरुष एक रथका दुई पाङ्ग्रा हुन् भन्ने मान्यता राख्छ। त्यसैगरी महिला र पुरुषबीच लिङ्गको आधारमा भेदभाव नगरी लैङ्गिक क्षमता अनुसार अवसर प्रदान गर्ने कार्यलाई लैङ्गिक समता भनिन्छ। यो समानताका लागि गरिने असमान व्यवहार हो। यसले महिला र पुरुषलाई उनीहरूको शारीरिक संवेदनशीलता, ज्ञान, सिप, योग्यता, आवश्यकता अनुसार सेवा सुविधा, पहुँच तथा अधिकार दिनुपर्छ भन्ने मान्यता राख्छ। यो आर्थिक एवं सामाजिक साधन स्रोतको न्यायोचित वितरण गर्ने कार्य हो। यो समय, स्थान, परिस्थिति एवं अवस्था अनुसार सापेक्ष हुन्छ, परिवर्तनशील हुन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, प्रहरी कर्मचारीलाई के कस्तो विभागीय सजाय गर्न सकिने व्यवस्था छ, उल्लेख गर्नुहोस्। प्रहरी नियमावली 2071 अनुसार उचित र पर्याप्त कारण भएमा प्रहरी कर्मचारीलाई देहाय बमोजिमको विभागीय सजाय गर्न सकिने व्यवस्था छ। सामान्य सजाय अन्तर्गत शारीरिक परिश्रम हुने सजाय गर्ने वा नियन्त्रणमा राख्ने, नसिहत दिने, चालचलन सम्बन्धी प्रतिवेदनमा प्रतिकूल राय लेख्ने, बढीमा 5 वर्षसम्म बढुवा रोका गर्ने, बढीमा 5 तलब वृद्धि रोका गर्ने, खाइपाई आएको बढीमा 5 तलब वृद्धि घटुवा गर्ने, हालको पदको ज्येष्ठतासहित खाइपाई आएको सुरु स्केलमा घटुवा गर्ने वा तल्लो पदमा घटुवा गर्ने रहेका छन्। त्यस्तै विशेष सजाय अन्तर्गत चाहिँ भविष्यमा सरकारी सेवाका लागि अयोग्य नठहरिने गरी सेवाबाट हटाउने र भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गर्ने रहेका छन्। अब लागौँ अर्को प्रश्नतर्फ। अर्को प्रश्नले भन्छ, नेपालको प्रधान न्यायाधीश तथा सर्वोच्च अदालतका न्यायाधीशको नियुक्ति र योग्यता सम्बन्धमा नेपालको संविधानमा के कस्तो व्यवस्था छ, लेख्नुहोस्। नेपालको संविधानको धारा 129 मा नेपालको प्रधान न्यायाधीश तथा सर्वोच्च अदालतका न्यायाधीशको नियुक्ति र योग्यता सम्बन्धमा निम्न व्यवस्था छ। सर्वोच्च अदालतमा नेपालको प्रधान न्यायाधीशका अतिरिक्त बढीमा 20 जना न्यायाधीश रहने, संवैधानिक परिषदको सिफारिसमा प्रधान न्यायाधीशको र न्याय परिषदको सिफारिसमा सर्वोच्च अदालतका अन्य न्यायाधीशको नियुक्ति राष्ट्रपतिबाट हुने व्यवस्था छ। प्रधान न्यायाधीशको पदावधि 6 वर्षको हुने र प्रधान न्यायाधीशको पद रिक्त भएमा वा कुनै कारणले प्रधान न्यायाधीश आफ्नो पदको काम गर्न असमर्थ भएमा वा बिदा बसेको वा नेपाल बाहिर गएको कारणले प्रधान न्यायाधीश सर्वोच्च अदालतमा उपस्थित नहुने अवस्था भएमा सर्वोच्च अदालतको वरिष्ठतम न्यायाधीशले कायम मुकायम प्रधान न्यायाधीश भई काम गर्ने व्यवस्था छ। नेपालको प्रधान न्यायाधीश पदमा नियुक्तिका लागि योग्यताहरू यस प्रकार रहेका छन्। सर्वोच्च अदालतको न्यायाधीश पदमा कम्तीमा 3 वर्ष काम गरेको। सर्वोच्च अदालतको न्यायाधीश पदमा नियुक्तिका लागि योग्यता यस प्रकार रहेका छन्। न्यूनतम स्नातक उपाधि प्राप्त गरी उच्च अदालतको मुख्य न्यायाधीश वा न्यायाधीशको पदमा कम्तीमा 5 वर्ष काम गरेको, कानुनमा स्नातक उपाधि प्राप्त गरी वरिष्ठ अधिवक्ता वा अधिवक्ताको हैसियतमा कम्तीमा 15 वर्ष निरन्तर वकालत गरेको, कम्तीमा 15 वर्षसम्म न्याय वा कानुनको क्षेत्रमा निरन्तर काम गरी विशिष्ट कानुनविदको रूपमा ख्याति प्राप्त गरेको र न्याय सेवाको राजपत्राङ्कित प्रथम श्रेणी वा सोभन्दा माथिल्लो पदमा कम्तीमा 12 वर्ष काम गरेको हुनुपर्दछ। त्यस्तै अर्को प्रश्न रहेको छ, राजनीति र प्रशासनलाई मूल्य र तथ्य भ्याल्यु एन्ड फ्याक्टसँग तुलना गर्ने पनि गरिन्छ। तथ्यमा आधारित मूल्य तय गर्ने अर्थात् तथ्यमा आधारित निर्णय गर्ने प्रक्रियामा प्रशासन कसरी अगाडि बढ्नुपर्छ, यसको लागि राजनीति र प्रशासनको बीचमा कस्तो सम्बन्ध हुनुपर्छ, लेख्नुहोस्। राजनीति जनताबाट निर्वाचित संयन्त्र हो भने प्रशासन योग्यतामा आधारित छनौट प्रणालीबाट आएको संयन्त्र हो। राजनीतिले नीति निर्माण गर्दछ, प्रशासनलाई नेतृत्व प्रदान गर्दछ भने प्रशासनले नीति कार्यान्वयन गर्दछ। यी दुई काम राजनीतिले नीति निर्माण र प्रशासनले त्यसको कार्यान्वयन गरी मुलुकमा शान्ति, सुरक्षा, स्थायित्व एवं सुशासन कायम गर्ने भएकाले यी दुवैलाई मूल्य र तथ्यसँग तुलना गर्ने गरिएको हो। प्रशासन मूलत ऐन, नियम, कानुन कार्यान्वयन गर्ने संयन्त्र हो। यसले गर्ने कार्य ऐन नियम अनुरूप हुनुपर्दछ। प्रशासनले गर्ने निर्णय पनि कानुन बमोजिम हुनुपर्दछ। तथ्यमा आधारित निर्णय गर्ने प्रक्रियामा प्रशासन खास गरी देहाय बमोजिम अगाडि बढ्नु पर्दछ। सूचना एवं तथ्याङ्क सङ्कलन गरी सोही अनुरूप निर्णय गर्ने, जनहितलाई ध्यानमा राखेर कार्य गर्ने, ऐन नियम कानुनको पूर्ण पालना गर्ने गराउने, वास्तविक समस्या एवं आवश्यकता पहिचान गरी समाधान गर्ने, ऐन नियमले समेट्न नसकेको क्षेत्रमा कार्य गर्दा विवेकको न्यायिक प्रयोग गर्ने, राजनीतिलाई नीति निर्माणमा सहयोग गर्ने, राजनीतिप्रति तटस्थ रहने, सरकारका कार्यक्रमप्रति प्रतिबद्ध हुने र पेशागत मूल्य मान्यता एवं पदीय आचरणको पालना गर्ने रहेका छन्। यी र यस्तै गरी प्रशासन अगाडि बढ्नु पर्दछ। यसको लागि राजनीति र प्रशासनको बीचमा निम्नअनुसार सम्बन्ध हुनुपर्दछ। राजनीति नीति निर्माणमा जुट्नु पर्दछ, प्रशासन नीति कार्यान्वयनमा खट्नु पर्दछ। नीति तर्जुमा गर्ने कार्यमा प्रशासनले राजनीतिलाई आवश्यक पर्ने सहयोग, सल्लाह, सुझाव, अनुभव, साधन स्रोत उपलब्ध गराउनु पर्दछ। राजनीतिले प्रशासनलाई विश्वास गर्नुपर्दछ। त्यस्तै नीति कार्यान्वयन गर्न राजनीतिले प्रशासनलाई असल कार्य वातावरण तयार गरिदिनु पर्दछ। राजनीतिले दलगत स्वार्थमा परी नीति निर्माण गर्नु हुँदैन। प्रशासनले व्यक्तिगत स्वार्थमा परी नीति कार्यान्वयन गर्नु हुँदैन। यी दुईबीच असल सम्बन्ध हुनु पर्दछ। सारमा भन्दा राजनीति र प्रशासन एक रथका दुई पाङ्रा हुन्। जसरी दुई पाङ्राको सहयोग एवं भूमिका नभई रथ अगाडि बढ्दैन, त्यसैगरी राजनीति र प्रशासनबीच सहयोग, समन्वय एवं भूमिका नभई देश अगाडि बढ्न सक्दैन। त्यसकारण यी दुईबीच आपसी विश्वास एवं समझदारी हुनु पर्दछ। त्यसै अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घका उद्देश्यहरू के के हुन्, उल्लेख गर्नुहोस्। सन् 1945 अक्टोबर 24 मा स्थापना भएको संयुक्त राष्ट्रसङ्घका उद्देश्यहरू निम्न छन्। अन्तर्राष्ट्रिय शान्ति र सुरक्षा कायम गर्नु, राष्ट्रहरूबीच मैत्रीपूर्ण सम्बन्ध विकसित गर्नु, राष्ट्रहरूबीच समानताको स्थिति सृजना गर्नु, अन्तर्राष्ट्रिय सहयोगलाई प्रोत्साहन गर्नु, मानवको मर्यादा र मूल्यमा अभिवृद्धि गर्नु र मानव समुदायलाई युद्धको प्रकोपबाट जोगाउनु रहेका छन्। यी भए संयुक्त राष्ट्रसङ्घका उद्देश्यहरू। अब लागौँ अर्को प्रश्नतर्फ। अर्को प्रश्नले भन्छ, पोषणयुक्त खानाका स्रोतहरू के के हुन्, उल्लेख गर्नुहोस्। शरीरलाई शक्ति प्रदान गर्न, शरीर वृद्धि गर्न एवं शरीरको रक्षा गर्न आवश्यक पर्ने कार्बोहाइड्रेट्स, प्रोटिन, चिल्लो पदार्थ, खनिज, भिटामिन र पानीको सन्तुलित मात्रा भएको खाना पोषणयुक्त खाना हो। पोषणयुक्त खानामा पौष्टिक तत्त्व हुने गर्दछ। शरीरका अङ्ग परिचालन गर्न एवं रोगबाट बच्न पौष्टिक तत्त्वको आवश्यकता पर्दछ। यसका स्रोतहरू निम्न छन्। शरीरलाई शक्ति दिने खाना जस्तै मकै, गहुँ, चामल, जौ, आलु, कोदो, फापर, घिउ आदि। शरीर वृद्धि गर्ने खाना जस्तै मासु, फुल, माछा, दुध, दाल, गेडागुडी आदि र शरीरको रक्षा गर्ने खाना जस्तै सागपात, फलफुल आदि रहेका छन्। त्यसै आजको अन्तिम प्रश्न रहेको छ, नेपालमा औद्योगिक क्षेत्र अन्तर्गत कुन कुन संस्थानहरू पर्दछन्, उल्लेख गर्नुहोस्। नेपाल सरकारको पूर्ण स्वामित्वमा हाल 37 सार्वजनिक संस्थान सञ्चालनमा छन्। औद्योगिक क्षेत्र अन्तर्गतका संस्थानहरू 7वटा रहेका छन्, जसमध्ये दुग्ध विकास संस्थान, जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड, हेटौँडा सिमेन्ट उद्योग लिमिटेड, उदयपुर सिमेन्ट उद्योग लिमिटेड, नेपाल औषधि लिमिटेड, जनकपुर चुरोट कारखाना लिमिटेड र नेपाल ओरिएन्ट म्याग्नेसाइट प्राइभेट लिमिटेड रहेका छन्। यी सबै विषयगत प्रश्नोत्तरहरूको लेखन तथा संयोजन टङ्क केसीजी र हेमचन्द्र शर्माजीले गर्नुभएको थियो। उहाँहरूलाई धन्यवाद दिँदै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँहरूलाई अरू भिडियोहरू चाहिएमा डिस्क्रिप्सन बक्समा गएर हेर्न सक्नुहुन्छ र साथसाथै हामीलाई फेसबुक पेजमा smartgk.loksewaayog, Instagram र ट्विटरमा smartgk for you र हाम्रो स्मार्ट जीके एप प्ले स्टोरमा रहेको छ, त्यहाँ गएर डाउनलोड गरेर विभिन्न इन्फर्मेसनहरू लिन सक्नुहुन्छ। तपाईँहरूलाई हाम्रो भिडियो मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्दै गर्नुहोला। धन्यवाद।